प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले औपचारिक रूपमा त उच्च शिक्षाको डिग्री लिएका छैनन्, तर उनको ज्ञानको दायरा र वाक पटुता भने पढे लेखेका समकालीनहरूलाई चुनौती दिने खालकै छ। आफ्ना धारणाहरू राख्दा ओलीले धार्मिक ग्रन्थदेखि विश्व इतिहास, राजनीतिक घटनाक्रम, साहित्य, विद्वान लेखकदेखि प्रविधि विज्ञानसम्मलाई जोडेर पुष्टि गर्ने प्रयास गर्दछन्। उनी लेखनमा पनि सिपालु नै देखिन्छन्, चाहे युवा पुस्तालाई सम्बोधन गर्ने वा आफूले देखेका विकासका मोडल के हुन् भन्नेमा बडो शैली मिलाएर भाका पुर्याएर उनले विभिन्न लेखहरू पनि पत्रपत्रिकामा दिइरहेकै हुन्छन्। यो मामिलामा उनका समकालीनहरू ओली भन्दा पछि नै रहेको भान हुन्छ। अन्तर्राष्ट्रिय मञ्च वा मिडियाहरूमा उनको कमान्ड पनि राम्रै सुनिन्छ। देश दुनियाँलाई अर्ती दिन पनि उनी पछि पर्दैनन्, तर अरूलाई अर्ती दिने ओली स्वयं आफू भने सानो सानो कुरामा बिच्किन्छन्। सामान्य ठट्टाको विषयले पनि उनको चित्त दुखिहाल्छ। कहिले उनी सामाजिक सञ्जालमा आएका आफू विरुद्धको नकारात्मक कमेन्टप्रति गुनासो गर्छन् त कहिले सामाजिक सञ्जालमै आफ्नो फोटोमा सुन लगाइदिएको विषयमा चित्त दुखाउँछन्। यहाँसम्म कि राजनीतिक खपतका लागि विपक्षीले आफूमाथि केही आरोप लगाए उनी तुरुन्तै त्यसको काउन्टर दिन्छन्। विगतमा ओली र माधव नेपाल, अहिले ओली र प्रचण्ड बीचको जुहारी त्यसको साक्षी हो। अहिलेको गठबन्धन अघि कांग्रेसका केही नेताहरूमाथि पनि ओलीको रवैया यस्तै थियो। भीम रावल सहित आफू विरुद्ध पार्टीभित्रै न्यु खोज्नेलाई ओलीले कहिले नबिर्सिने गरी तह लगाउँदै आएका छन्। यसअघि पशुपतिनाथको जलहरी प्रकरणमा माओवादी केन्द्रले आरोप लगाउँदा ओलीले संसदमै माफी माग्न लगाएका थिए। कति पटक त उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि आफ्नो शब्दबाणको निशानामा राखेका छन्। आफूले भने प्रचण्डलाई सेरा दरबारको जग्गा हड्पे जस्तो पेट मेरो छैन भन्नेदेखि माधव नेपालको नाम लिँदा मुख कुल्ला गर्नुपर्ने सम्मको टिप्पणी गर्दै आएका छन्। तर आफू विरुद्ध अरूले गरेको टिप्पणी वा आलोचना भने उनी पटक्कै रुचाउँदैनन्। एक ताका त ओली सञ्चार माध्यमहरूले आफूलाई तिमी भनेर सम्बोधन गरेकोमा समेत आपत्ति जनाउँथे। सुकुम्बासी बस्ती, गिरिबन्धु र काठमाडौँका सडकपेटी विस्तार लगायतका केही विषयमा त उनको महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग पनि लामै छेडखानी चल्यो। बालेनमाथि धरपकड गर्ने सम्मको कुरा बालुवाटारमा चलेका थिए। अहिले फेरि प्रधानमन्त्री ओलीको चित्त सामाजिक सञ्जालले नै दुखाएको छ। आफूलाई सामान्य रुगाखोकी लाग्दा पनि सामाजिक सञ्जालमा आइसियुमै भेन्टिलेटरमै राखेको तस्बिर देखेपछि ओली रुष्ट बनेका छन्। आज भक्तपुरको सूर्यविनायक नगरपालिकाको प्रमुख प्रशासकीय भवन उद्घाटन गर्दा ओलीले यसबारेमा आक्रोश पोखे। आफूलाई सामान्य रुगाखोकी लाग्दा पनि भेन्टिलेटर भित्रै अक्सिजन मास्क लगाएको तस्बिर देखाइएको भन्दै त्यसतर्फ गुनासो गरे। ओली केही दिनदेखि स्वास्थ्य समस्या भएर निवासमै आराम गरिरहेका थिए। उनलाई चिकित्सकहरूले लामो यात्रा नगर्न आग्रह गरेपछि गत शुक्रबार भर्चुअल माध्यमबाटै सिद्धबाबा सुरुङको ब्रेक थ्रु लगायतका कार्यक्रमहरू उद्घाटन गरेका थिए। उनले विराट एक्सपोको उद्घाटन गर्न विराटनगर आउने कार्यक्रम पनि स्थगित भएको थियो। आफू सामान्य बिरामी भएको र अहिले पनि कमजोर नै रहेको प्रधानमन्त्रीले बताएका छन्। केही दिनपछि सार्वजनिक कार्यक्रममा देखा परेका प्रधानमन्त्री ओलीले भने, मेरो अलिअलि स्वास्थ्य राम्रो छैन, रुगाखोकी अलिक नराम्रोसँग लाग्यो, तर मलाई रुगाखोकी हाच्छिउ गरेको देख्यो भने आइसियु भेन्टिलेटरमा लगाएको वा अक्सिजन मास्क लगाइरहेको फोटो आइहाल्छ। उनले जुन आशले आफ्नो त्यस्ता तस्बिर देखाइएको हो त्यो पुग्ने अवस्था नभएको पनि जिकिर गरेका छन्। तपाईहरूले पनि देख्नुभयो होला, सुन्नुभयो होला, मलाई रुगा लागेको थियो, अहिले पनि राम्रै निको भइसकेको छैन, एन्टिबायोटिक खाँदा अलिक कमजोर बनाएको छ, कुरा त्यति हो। जे आशले आइसियुमा देखाउँछन् त्यो आश पुग्नेवाला छैन, प्रधानमन्त्री ओलीले भनेका छन्। कार्यक्रममा सत्तारूढ नेपाली कांग्रेसका सांसदले नै प्रधानमन्त्रीमाथि गम्भीर प्रश्न उठाएका छन्। भक्तपुर 2बाट निर्वाचित सांसद दुर्लभ थापाले भक्तपुरको विकास किन रोकेको भन्दै प्रधानमन्त्रीमाथि प्रश्न उठाएका छन्। उनले भनेका छन्, म विकास खोज्दै सम्माननीय प्रधानमन्त्रीलाई प्रश्न गर्न चाहन्छु, भक्तपुरको विकास तपाईले कहाँ अड्काउनु भयो? थापाले भने, म भक्तपुरका जनताका तर्फबाट प्रश्न गर्न चाहन्छु, विकास निर्माणको गतिको जिम्मा सरकारको नेतृत्वले लिने कि नलिने? विकास निर्माणको प्रक्रिया कहाँ रोकियो भनेर गाँठो फुकाउनु पर्छ कि पर्दैन? सत्तारूढ दलकै सांसदबाट प्रश्न उठेपछि यसमा भने ओली केही संयमित देखिए। उनले प्रचण्ड जस्ताको साथमा प्रधानमन्त्री बनेर देश बन्दैन भनेर कांग्रेसको अफर स्वीकारेको बताएका छन्। उनले देश बनाउने कुरा कुनै ख्याल ठट्टा र मजाकको कुरा नभएको भन्दै सरकार ढल्छ भन्ने गरेको बिलौनाको कुनै अर्थ नरहेको बताए। उनले अबको 17 महिनापछि शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने कुरा पनि दोहोर्याएका छन्।